नमस्कार सबैलाई। र विशेष आज यस प्रेसद्वारा एउटा कुरा जनाउन आइरहेछु। म प्रभास्कर लोन हाम्रो पार्टीको तर्फबाट एउटा स्पष्टीकरण दिन हजुरहरू समक्ष आइरहेछु। त्यो के भने हिजो हामीले सामाजिक सञ्जालहरूमा एउटा न्युज पायौँ कि हाम्रो तराई क्षेत्रबाट एचपिडब्ल्यूको मेम्बर अनिल राणाज्यूले जुन आरोप लगाउनु भयो, त्यो आरोपको म स्पष्टीकरण दिन गइरहेछु। हुन त यो आरोपको स्पष्टीकरण, तर अब पार्टीमाथि लागेको एउटा आरोप भएको कारणले म यसलाई स्पष्टीकरण दिन गइरहेछु। र उहाँले जुन कुरो भन्नुभयो कि उहाँलाई थेबा तामाङ जो हाम्रो समर्थित अहिले मेम्बर हुनुहुन्छ, उहाँले झुकाएर उहाँलाई जिएनएलएफ सेन्ट्रल अफिस लगेको भनेर अजय एडवर्डकोमा भेटाए भन्ने जुन उहाँले वक्तव्य दिनुभएको छ, त्यो घोर निन्दनीय वक्तव्य हो र यो सरासर झुटा वक्तव्य हो। र यसमा म एक दुईवटा कुरो चाहिँ भन्न चाहन्छु। त्यो के भने उहाँ जो व्यक्ति हुनुहुन्छ अनिल राणा मगरज्यू, त्यो क्षेत्रमा उहाँ त्यो एचपिडब्ल्यूको ट्रेड विङको त्यो क्षेत्रको प्रेसिडेन्ट भनेर आफ्नो डेजिग्नेसन दिनुभएको छ। भन्नुको मतलब जिएनएलएफसँग उहाँ धेरै पहिलादेखि सम्बन्धित भएको हामी त्यसबाट बुझ्छौँ। र यदि थेबा तामाङज्यूँ उहाँ एउटा सिनियर हुनुहुन्छ हाम्रो, उहाँले उहाँलाई झुकाएर जिएनएलएफ सेन्ट्रल अफिस लगेको भनेर लिएर आएको हो भने पनि जब उहाँलाई ग्लेनरिजमा प्रवेश गराइयो अजय एडवर्डज्यूको निवासस्थानमा, त्यति बेला उहाँले सहर्ष अस्वीकार गरेर त्यहीँबाट फर्किन सक्नुहुन्थ्यो। त्यो एक नम्बर बुँदा हो। र उहाँ अन्धा व्यक्ति त हुनुहुन्न, उहाँलाई जबरजस्ती तानेर त ग्लेनरिजभित्र हालिएन होला। वा या त उहाँले जिएनएलएफ पार्टी अफिस चिन्नुहुन्थेन कि अब उहाँ त्यो जिएनएलएफसँग पहिलादेखि आबद्ध भएको व्यक्ति भनेर उहाँले आफूलाई भन्नुहुन्छ भने उहाँले जिएनएलएफको सेन्ट्रल अफिस पनि ब्रान्च अफिस पनि चिनेको हुनु पर्यो। अनि त्यसबाहेक ग्लेनरिज अजय एडवर्डको निवासस्थान चिनेन भने पनि ग्लेनरिज त अहिले सबैले चिनेको जग्गा हो, जहाँ अजय एडवर्ड बस्छ, अजय एडवर्डसँग सम्बन्धित जग्गा हो भनेर थाहा हुँदाहुँदै उहाँलाई थेबा तामाङले कसरी जबरजस्ती झुकाएर ग्लेनरिजभित्र हाल्यो, यो पत्याउनु नसक्ने कुरो हो, एक नम्बर कुरो। र दुई नम्बर कुरो, त्यो मिटिङ जुन छ एचपिडब्ल्यूको मेम्बर्सहरूसँग, त्यो मिटिङमा म सम्मिलित थिएँ, म स्वयं थिएँ र म ढिलो आएको थिएँ। त्यो मिटिङ उहाँहरूको चल्दै थियो र म ढिलो प्रवेश गर्दा पनि त्यो रुममा, सिटिङ रुममा बसेर, सोफामा बसेर दुई कप चिया सकिसक्नु भएको थियो अनिल मगरज्यूले। र जबरजस्ती ल्याएको व्यक्ति त मलाई त्यहाँ लागेन, त्यस्तो लागेन। जबरजस्ती ल्याएको भने उहाँ त्यो रुमबाट वकआउट गरेर पनि जानु त्यो आफ्नो विचारको आदान प्रदान हुँदाखेरि अनिल राणा मगरज्यूले एउटा कुरो चाहिँ भन्नुभयो कि एचपिडब्ल्यूको जुन जनसभा भयो यो तराई क्षेत्रमा, कहाँ उहाँहरूको हिजो अस्ति मात्र जनसभा भएको थियो, त्यो 60,000को बजेटमा भयो, बजेट हामीले निकालेको थियौँ, उहाँकै निवासस्थानमा मिटिङ भएर निकालेको अरे र माथिबाट सेन्ट्रल अफिसले 30-35 हजार कति पठाइदिए, त्यो उहाँले भन्नुहुँदै थियो। त्योसँग हामीलाई सरोकार छैन, त्यो उहाँहरूको पार्टीभित्रको कुरो हो। तर उहाँले के भन्यो भने त्यो 30-35 हजार पनि मलाई चाहिँ निरज जिम्बा भाइले कति गाडी आयो, केमा खर्च भयो, यो प्रकारले आरटिआई गरे जस्तो गर्यो। आरटिआई अरूलाई गर्नुपर्ने, आफ्नो पार्टीभित्र आरटिआई गर्यो निरज जिम्बा भाइले मलाई। र त्यो चाहिँ उहाँले निरज जिम्बा भाइले एक पैसै नदिकन मलाई यसरी हिसाब माग्दा चाहिँ मलाई ठिक लागेन भनेर यो आरटिआई शब्द त्यो मिटिङमा चाहिँ अनिल राणा मगरज्यूले निकाल्नु भएको शब्द हो। र उहाँले अझ के के भन्यो भने हामी त्यसपट्टि जाँदैनौँ, त्यो कुराहरू हामी त्यो निकालिदिउँ न, तर अझै बतखुवाई गरिकन जिएनएलएफको पुरा बतखुवाई गरिकन उहाँ त्यो मिटिङबाट निक्लिनु भएको हो। र त्यो मिटिङमा उहाँलाई कसैले पनि करकाप गरेर ल्याएको होइन, उहाँ केटकेटी हुनुहुन्न। र यो खालको वक्तव्य दिएर चाहिँ हाम्रो पार्टीलाई बदनाम गर्ने चाहिँ दया गरेर कुचेष्टा नगरिदिनुहोस्। कसैलाई कराकर छैन हाम्रो पार्टीमा आउनु। जति आउँदैछन् आफ्नो इच्छाले, यहाँ भिडभाड भ्याइ नभ्याइ भइरहेको छ भने कुनै एउटा व्यक्ति विशेषलाई झुक्काएर, तानेर, घचेटेर ल्याउने चाहिँ हाम्रो पार्टी र अजय एडवर्डको समूहलाई पटक्कै जरुरत छैन। जनताको साइलेन्ट मेजोरिटीको अनि खुलेआम निक्लिने जनताको माया यति डरलाग्दो पाउँदैछौँ, कसै एउटा व्यक्तिलाई कहीँबाट हामीले त्यसरी तानेर ल्याएर, झुकाएर ल्याएर हाम्रो पार्टीमा हाल्ने कुनै प्रकारको हाम्रो इन्टेन्सन छैन, यसको आवश्यकता नै छैन। र यो खालको झुटो अफवाह चाहिँ तपाईँहरूले दया गरेर नफैलाइदिनुहोस्। र जतिजना आउँदैछन् खुल्ला हृदयले जनसेवाको भावनामा आउँदैछ र एक दुई पैसा कमाउँ, अलिकति बटुलौँ भन्ने उद्देश्य भएकोहरू त नआएकै राम्रो। This is not the right place. हामी बारम्बार भन्दैछौँ, यो दरवाजा तिनीहरूको निम्ति होइन र जो जनसेवामा लाग्न चाहन्छ उनीहरूको निम्ति हाम्रो दरवाजा हमेसा खुल्ला छ र जनताले हामीलाई जुन प्रकारको माया दिइरहेछ, हामीलाई आशीर्वाद दिइरहेछ, यस्तो कार्य गर्न हामीलाई कुनै प्रकारको आवश्यकता छैन। र अनिल राणा मगरज्यूलाई हामी नम्र निवेदन गर्छौँ, तपाईँ आउनुभयो, हामीलाई त्यहाँ हामीसँग बात गर्नुभयो, पछि तपाईँलाई घरमा मन नपरेर तपाईँले समर्थन गर्नु हुँदैन भने त्यो तपाईँको व्यक्तिगत कुरो हो, तपाईँलाई त्यसमा स्वतन्त्रता छ। तर झुटा बोलेर हाम्रो पार्टी र हाम्रो पार्टीको सदस्यहरूलाई यस्तो आक्षेप नलाइदिने म नम्र निवेदन गर्दछु। धन्यवाद।